अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 26 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता बन्दैछन्, के खाएर यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ, बोल्न मनै लाग्दैन, बोलौँ नै लाग्दैन, कहीँ सभा समारोह अथवा भिडभाड यस्तो उस्तोमा मनै लाग्दैन। यो के कारणले गर्दा यस्तो हुन्छ? कुनै बेलामा वा कुनै व्यक्तिको बोल्दै नबोल्ने, वास्तै नगर्ने, कम बोल्ने, एकदम धेरै कम बोले जस्तो लाग्ने अभिभावकलाई, मेरो सन्तान सन्तति बोल्दै बोल्दैन जस्तो लाग्ने, यस्तो दुष्प्रभावका कारणहरू के के हुन सक्छन् र उपायहरू के के हुन सक्छन्, यसका बारेमा कुराकानीमा जोडिने प्रयासमा रहनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 10 तारिक फाल्गुन कृष्ण द्वादशी तिथि पर्दैछ। नेपाल सम्बत 1141 सिल्ला गा द्वादशी। सूर्योदय बिहान 6:18, सूर्यास्त साँझ 6:09, दिनमान 11 घण्टा 50 मिनटको। श्रवण नक्षत्र तैतिल कर्ण परिधि योग मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि बोलाउने नाम, राशिको नाम मकर नै राखिदिनु सबभन्दा राम्रो हुन्छ। ठिक छ, बोलाउने नाम अलग होला, चिनाको नाम अलग होला, त्यहाँ 9वटा अक्षर हुन्छन्, त्यस मध्येबाट नै तपाईले नाम राखिदिनु भयो भने झन् धेरै राम्रो हुन्छ। मकर राशिभित्रबाट नै राखिदिनु राम्रो हुन्छ। सँगसँगै आज जन्मिएका शिशुको विभिन्न तिथि, बार, योग, नक्षत्र, करण, दशा, अन्तर्दशा, महादशा सबै छुट्टिने गरी हामीले यसरी अहिले पछिल्लो समयमा बनाउने चिनामा यस्तो प्रष्ट रूपमा आउँछ। तपाईले घरमा बसेर पनि चिना हेर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा चन्द्र दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै हामी हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही विशेष दोष पनि आउँछन्। ती गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा गराउन सक्नुहुन्छ। ग्रह शान्ति, अष्टचिरञ्जीवीको पूजा गराउन सक्नुहुन्छ। वयस्क व्यक्तिले केही औँठी लकेटहरू पनि लगाउन सक्नुहुन्छ, विशेष राम्रो होस् विशेष नराम्रो नहोस् भन्नका लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनबाट टाढिनुपर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ। विशवासपात्रले धोका दिनेछन्। वैदेशिक रोजगारीमा केही समस्या आउनेछ। श्रम र उत्पादनको राम्रो मूल्याङ्कन नहोला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमोटाव र छटपटी बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा कमी आउनेछ भने काममा विलम्ब र चुनौती सामना गर्नु पर्ला। मानहानि वा अपयश समेत सम्भावना छ। आर्थिक अभावले सताउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। फेरि दिउँसो पख परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पनि पाइनेछ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल देखिन्छ। तर्कशक्ति बढ्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ।
विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका काम बन्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकार कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आफन्तजनसँगै मनमुटाव बढ्न सक्छ। नशा वा जोड्नीसँग सम्बन्धित समस्याले पनि सताउन सक्छ। समय प्रतिकूल रहनेछ। सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछ। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई समस्या निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। कृषि र व्यवसायमा उन्नति हुनुका साथै मनज्ञ धन कमाउने अवसर जुट्नेछ। नयाँ नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ भने विशेष अध्ययनका लागि विदेश यात्रासम्मको योग रहेको छ। साथीले धोका दिने र परिवारजनले समेत साथ नदिने समय छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। हामीसँग चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूले यही नम्बरमा भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा प्रगति हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पनि पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ। सहयोगीहरूको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमोटाव होला।
मकर राशि,
मकर राशिका लागि स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी तथा पदोन्नति वा अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक सङ्कटले पनि सताउने योग छ। शक्तिमा अङ्कुश लाग्नेछ। सन्तानबाट लाभ र सुख मिल्नेछ भने दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन्। प्रेम वा दाम्पत्य जीवनमा आत्मीय भाव बढ्नेछ। बेलुकी पख।
कुम्भ राशि,
कुम्भ राशिका लागि कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै फाइदा मिल्नेछ। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। मान सम्मान पनि पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। उद्योग धन्दा र रोजगारीका लागि विभिन्न अवसरहरू आउनेछन्। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौती सामना गर्नु पर्ला। आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिएला। विभिन्न अवसरले पछ्याउनेछन्। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 8:07 देखि 8:57 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरुहोरा सँगसँगै जस्तो पर्दछन् भने अर्को राम्रो समय चाहिँ बिहान 11:13 देखि बिहान 11 बजेर 39 मिनटसम्म रहन्छ। यो समय शुभ बेला र अभिजित मुहुर्तको समय हो। शुभ कामका लागि यी समयमा गरिएका कामहरू राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12 बजेर 17 मिनटदेखि दिउँसो 1 बजेर 45 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका ठूला काम, जोखिम मोल्ने काम, नयाँ काम, यिनमा बाधा व्यवधान मुद्दा मामिला हुन्छ यसरी बताइन्छ। र तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेर मात्रै यी समयहरू पत्ता लाग्छन् र विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्रै यी समयहरू पत्ता लाग्छन्। विशेष काम, नयाँ काम, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै यी कामहरू गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला आजको दिन। र सँगसँगै तिल, दुध यी वस्तु वा यी वस्तुबाट बनेका सामग्रीहरूबाट केही खानेकुरा खानुभयो भने विशेष राम्रो हुनेछ। सोच्नुभएको काम बन्नेछ। यात्रामा जाँदा कुनै गरिब दुखी, बोट बिरुवा, चराचुरुङ्गी, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यात्राको काम, सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए जाने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु विशेष राम्रो हुनेछ। अपशकुन दोष रहँदैन यसरी बताइन्छ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, पेसा, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइत जुरेको छ। यो साइतको दिनमा गरियो भने कामहरू सहज ढङ्गमा सजिलै तरिकाले अगाडि बढ्छन् र सफल हुन्छन्, काम सकिन्छन् भन्ने कुरा हो। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। कुनै व्यक्तिलाई जीवनभर बोल्न साह्रै कम मन लाग्छ, तर कहिलेकाहीँ बोलिरहने मान्छेलाई पनि कहिलेकाहीँ के हुन्छ भने बोल्नै मन लाग्दैन। कुनै सभा समारोह, भिड जमात भएको बेलामा उसलाई त्यो समयमा बोल्न मन लाग्दैन, अरू बेला बोल्ने मान्छे हो। यो दुईटै कुराका लागि बुध ग्रह खराब र त्यो बुध ग्रहको दशा वा अन्तर्दशा चलेको बेलामा यस्तो हुन्छ। ग्रहै खराब भयो भने प्राय प्राय व्यक्ति कमजोर, बोल्ने, कम बोल्ने, बोली प्रष्ट हुन्छ, अरू कुनै समस्या हुँदैन, तर मन लाग्दैन, बोल्न मन लाग्दैन। यस्ता व्यक्तिहरू हामी देख्छौँ, भेट्छौँ। अनि कोही बेलामा चाहिँ कुनै मान्छेलाई अरू बेलामा बोलिरहने मान्छेलाई कुनै विशेष अवसरमा नबोलेको भेट्छौँ, बोल्दै नबोलेको भेट्छौँ, भित्रबाट केही भएर आइरहेको हुन्छ। त्यस्तो अवस्था हुनुमा के छ, यो कुराकानी राख्ने प्रयास गर्दैछौँ। हाम्रो जन्मकुण्डली हुन्छ। जन्मकुण्डलीमा विभिन्न ग्रहहरू उच्च नीच, स्वगृही, शत्रुगृही, दृष्टि, युति, यो विभिन्न किसिमका कुराहरू गरिन्छ। बुध ग्रहको अवस्थितिसँग अन्य ग्रहको अवस्थिति आयो, त्यो अन्य ग्रह चाहिँ नकारात्मक भयो र महादशा र अन्तर्दशामा त्यो अन्य ग्रहको पनि अवस्थिति आयो भने यस्तो अवस्था हुन्छ। यदि बुध ग्रह नै नकारात्मक छ भने बोल्न मन नलाग्ने हुन्छ बेलैदेखि, तर त्यो अन्य ग्रह जुन ग्रहले सम्बन्ध बनाउँछ बुध ग्रहसँग, 6 किसिमका सम्बन्ध हुन्छन्, युति सम्बन्ध, दृष्टि सम्बन्ध, व्यत्ययन सम्बन्ध, यसरी विभिन्न सम्बन्धहरू बताइन्छ। ती सम्बन्धहरूमध्येमा दशा अन्तर्दशा आयो भने यस्तो हुन्छ। कुनै बेलामा हामीलाई बोल्न मन लाग्दैन। अब यसको कुराकानी कसरी जोड्दैछौँ भने हामी त्यो बोल्न मन नलाग्ने अवस्था, जीवनभर नलाग्ने अवस्था ठुलो दोष हो। केही महिना केही वर्ष पनि हुन सक्छ यस्तो, होइन? त्यो अलि सानो हो भने कुनै व्यक्तिलाई कुनै पर्टिकुलर एउटा कुनै पार्टीमा, कुनै सभामा, कुनै समारोहमा होइन नबोलौँ जस्तो लाग्छ, हो त्यो चाहिँ निश्चित किसिमको समस्या हो। त्यसमा र केही महिनाका लागि हामीले उपचार गर्न सक्ने सम्भावना राख्दछ। त्यसमा हरियो मात्रै हुने बोट बिरुवाको सेवा गर्ने र हरियो चिज के लगाउने, मुखमा राख्ने। कहिलेकाहीँ हामीलाई थाहा हुन्छ कि मलाई अहिले बोल्न मन लागिरहेको छैन, आज भोलि मन लागिरहेको छैन, भोलि म त्यहाँ पार्टीमा जानु छ, सभामा जानु छ वा साथीभाइ इष्टमित्र भेट गर्नुपर्नेछ, त्यहाँ बोल्न त्यसरी नै मन लाग्दै लागेन भने के गर्ने हुन्छ नि। एउटा घरमा परिवारमा अलिकति के भयो अहिले उहाँलाई, उहाँ त बोल्न पनि थाल्नु भएन, बोल्न पनि कम गर्न थाल्नुभयो, यस्तो किसिमको अवस्था भयो भने उहाँका लागि त्यो स्थानमा जाँदाखेरि बिहान पानी लगाउने बिरुवामा र त्यही बिरुवाको कुनै चिज खान सकियो भने, जस्तो तुलसीको मोठमा पानी लगाउने, तुलसी खाने, तुलसीको पानी खाने, वा कुनै हरियो चिज लगाउने र तुलसीको एउटा पत्ता गोजीमा राख्ने, कुनै पनि चिज, कुनै पनि हरियो चिजमा पानी लगाउने, त्यही खान मिल्छ भने त्यही अलिकति खाने पनि र अलिकति गोजीमा राख्ने पनि। त्यसले त्यो दिनका लागि तत्काल तत्क्षण त्यसले बुटी जस्तो काम गर्छ। र अलि लामो छ भने औँठी, लकेट, बुटीहरू लगाउन हामी सक्छौँ। अलि लामो समयका लागि लगाइरहन सक्ने किसिमको अवस्था रहन सक्छ। यस्तो किसिमको अलग अलग स्थानमा पनि हुन सक्छ, अलग अलग क्षेत्रमा पनि हुन सक्छ। कहिलेकाहीँ घर परिवारमा, कहिलेकाहीँ साथीभाइ इष्टमित्रमा, कहिलेकाहीँ व्यावसायिक तरङ्गमा, मिटिङमा, बैठकमा, सभामा बोल्नै मन लाग्दैन, लाग्दै लाग्दैन, सामान्य जस्तो लाग्छ अरूले कुराकानी गरेको। यस अवस्थामा यस किसिमको उपचार पद्धति गर्नुभयो भने तपाईँको तत्काल तत्क्षण त्यसले काम गर्छ। यो कुराकानी राख्यौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसन, पत्र पत्रिकाले पनि प्रसारण प्रकाशन गर्ने गरेको छ। हामीसँग यी कुराहरू चाहिन्छन् भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। अन्य काम पनि गर्दै आएका छौँ। विवाह, व्रतबन्ध आदि कुराहरू सम्पूर्ण कुराहरू जिम्मा लिएर गर्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। कुराहरू राम्रै लाग्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीलाई केही भन्नु छ भने हामीलाई कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा तपाईँको कमेन्टलाई हेरेर कार्यक्रमको रूपरेखा परिवर्तन गर्दै अगाडि बढ्नेछौँ वा सुझावलाई मनन गर्नेछौँ। तपाईँको लाइकले हामीलाई उत्साही बनाउनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।